अब यो हामीले पढिसकेका छौँ, पढ्न चाहिँ अलरेडी मिन्नानो निहोङ्गोको N5 बुकमा पढिसकेका छौँ। अब मेनली बुझ्नुपर्ने के छ भने अब यो दे नाउन दे ना एडजेक्टिभ दे ई एडजेक्टिभ कुते भनेर जो दिएको छ, यो भनेको चाहिँ के हो भने दुईवटा वाक्यहरूलाई समायोजन गर्न अथवा जोड्न प्रयोग गरिने पार्टिकलहरूको रूपमा चाहिँ प्रयोग गरिएका छन्। अब जसको अर्थ चाहिँ र अनि भनेर बुझिन्छ हो। दुईटा चाहिँ वाक्यहरूलाई चाहिँ समायोजन अथवा चाहिँ जोड्न प्रयोग गरिन्छ। अब त्यो जोड्दाखेरि चाहिँ दुईटा वाक्यलाई जोड्दाखेरि चाहिँ कसरी जोडिएको हुन्छ भन्ने, जोड्दाखेरि चाहिँ नियम के लागु हुन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। मेन भनेको चाहिँ नाउनसँग दे हुन्छ, ना एडजेक्टिभसँग पनि दे हुन्छ, तर ई एडजेक्टिभसँग चाहिँ कुते हुन्छ। कुते कस्तो अवस्थामा हुन्छ त? ई एडजेक्टिभको अन्तिमको इलाई हटाएर, इलाई हटाएर कुते हुन्छ भनेर चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। लेख्न बिर्सेछु। ई एडजेक्टिभको अन्तिमको इलाई हटाएर कुते हुन्छ भनेर चाहिँ बुझ्न पर्यो है। ल अब यसको जापानिज व्याकरणमा नाउन दे, ना एडजेक्टिभ दे, एडजेक्टिभ कुतेको प्रयोग वाक्यलाई जोड्न प्रयोग गरिन्छ। यसको अर्थ नेपालीमा र अनि, यो चाहिँ अहिले त्यति धेरै यो मिनिङ चाहिँ त्यति धेरै प्रयोग गर्न चाहिँ प्रयोग गरिएको चाहिँ छैन अनि पनि भन्ने, तर हुन्छ यसको मिनिङ चाहिँ जस्तै हुन्छ भनेर लेखिएको छ हो। जसको मिनिङ चाहिँ दुईटा वाक्य समायोजन गर्न अथवा दुईटा वाक्यलाई जोड्न प्रयोग गरिन्छ, जसको अर्थ नेपालीमा चाहिँ र अनि, अनि पनि भन्ने हुन्छ भनेर चाहिँ बुझ्न पर्यो हो यसको अर्थ। अब इक्जाम्पल सहित चाहिँ नाउन वान दे को चाहिँ नाउनसँग दे कसरी प्रयोग हुन्छ भन्ने कुरो चाहिँ यहाँ दिएको छ इक्जाम्पलहरू। वातासी वा नेपारुजिन दे गाकुसेई देश, म चाहिँ नेपाली नागरिक हुँ र अनि गाकुसेई पनि विद्यार्थी पनि हुँ, विद्यार्थी हो भनेर भन्यो। जस्तै 2 नम्बर इक्जाम्पलमा छ कोनोमाची वा सिजुका दे किरेई देश, यो सहर चाहिँ शान्त छ र सफा छ अथवा सुन्दर छ। त्यस्तै ना एडजेक्टिभसँग चाहिँ दिएको प्रयोग गरेर यहाँनिर इक्जाम्पल बनाइदिएको छु मैले। इक्जाम्पलमा छ 1 नम्बरमा कोनो कोएन वा सिजुका दे किरेई देश, यो पार्क चाहिँ शान्त छ अनि सफा छ, शान्त छ र सफा छ भन्नलाई पनि प्रयोग गर्न सकिन्छ है। जस्तै 2 नम्बर इक्जाम्पलमा छ खारेवा सिन्सेचु दे युमेई देश, त्यो केटा मान्छे चाहिँ अथवा खारे भनेको ऊ भनेर क्रिया के अरे सर्वनामको रूपमा पनि प्रयोग गर्न सकिन्छ नामको सट्टामा। ऊ चाहिँ सिन्सेचु छ र के छ त युमे फेमस छ। त्यस्तै अब ई एडजेक्टिभमा चाहिँ कसरी प्रयोग हुन्छ त भनेर ई एडजेक्टिभको यहाँनिर ई एडजेक्टिभसँग चाहिँ इलाई अन्तिमको इलाई हटाएर कुते हुन्छ भनेर भन्यो। इक्जाम्पलमा हेरौँ, कोनो होन वा ओमोसिरो कुते यासुई देश, यो किताब चाहिँ इन्ट्रेस्टिङ छ र सस्तो छ, इन्ट्रेस्टिङ छ अनि सस्तो छ भनेर दुईटै मिनिङ लगाउन सकियो। अनि पनि भन्ने मिनिङ पनि हुन्छ हुन चाहिँ, तर हाम्रो यो लेभलमा चाहिँ त्यसको प्रयोग चाहिँ त्यति धेरै हुँदैन। सस्तो छ र पनि यस्तो छ भनेर पनि हुन्छ है। ल दोस्रो टपिक छ यहाँनिर। अब केदो भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ। केदो भनेको के हो भनेको है। नाउनसँग चाहिँ दे केदो हुन्छ, दे ना एडजेक्टिभसँग चाहिँ पनि दे केदो हुन्छ भने ई एडजेक्टिभसँग चाहिँ अघि भने जस्तै कुते केदो। अब केदो भनेको चाहिँ गाको मिनिङ केदो डेमो भन्ने सेम मिनिङ हुन्छ है। एउटा गा, एउटा डेमो, एउटा केदो, तिनटाको मिनिङ सेम हुन्छ है। तर फरक के छ भने केदो भनेको चाहिँ अलिकति चाहिँ नन पोलाइट टाइपको हुन्छ हो। सबैभन्दा पोलाइट चाहिँ गा हुन्छ। गा किनकि मास अथवा देशसँग गा जोडिन्छ। यो पनि दुईवटा विपरीत वाक्यहरूलाई जोड्ने एउटा संयोजक हो यो कन्जक्सन। दुईवटा वाक्यलाई जोड्ने एउटा संयोजक हो यो पनि। तर यसले चाहिँ कस्तो वाक्यहरूलाई जोड्छ त? दुईटा विपरीत अर्थ भएका वाक्यहरूलाई जोड्छ है यसले। यसलाई चाहिँ स्पष्ट बुझ्नु होला, यो इक्जाममा आउन सक्ने ग्रामर हो यो पनि। यसको अर्थ चाहिँ बट तरको दिन्छ। यसको काम भनेको चाहिँ दुईटा विपरीत अर्थ भएका वाक्यहरूलाई समायोजन गर्ने संयोजक हो यो, कन्जक्सन हो। अनि अब यो चाहिँ बोलीचालीमा चाहिँ धेरै जसो चाहिँ अब डेमो गा भन्दा पनि धेरै प्रयोग चाहिँ केदोको बोलीचालीमा बढी प्रयोग हुन्छ। तर यो चाहिँ गा भन्दा चाहिँ अलि नन पोलाइट, अलिकति पोलाइट त पोलाइटै हुन्छ, गाको जतिको पोलाइट चाहिँ हुँदैन। अब गा, डेमो र केदोको बारेमा मैले छुट्टा छुट्टै तलपट्टि बनाइदिएको छ। अब अरू लेसनमा चाहिँ यसरी डिफ्रेन्स छुट्याएर आउँछ कि आउँदैन भनेर मैले यसै लेसनमा चाहिँ बनाइदिएको छु। ल पहिले चाहिँ केदोको बारेमा हेरौँ। केदोको अर्थ नेपालीमा प्राय तर भए पनि, तर पनि। अब त्यही भएर मैले भने यो तर पनि भन्ने यो चाहिँ यो लेसन यो अहिलेको लेभलमा चाहिँ खासै प्रयोग हुँदैन, यसलाई चाहिँ नलेख्नु होला यहाँ भन्ने हुन्छ। र यो दुई विपरीत अर्थ भएका वाक्यहरूलाई जोड्न प्रयोग गरिन्छ भनेर भन्यो। केदोको अर्थ चाहिँ नेपालीमा तर भए पनि भन्ने हुन्छ र यसले चाहिँ दुईटा विपरीत अर्थ भएका वाक्यहरूलाई चाहिँ समायोजन अथवा जोड्न प्रयोग गरिन्छ भनेर यहाँ दियौँ। ल अब ए सरी, नाउनसँग देकेदो होइन, यो दाकेदो हो है। नाउन प्लस दाकेदो छ यहाँनिर। नाउनसँग चाहिँ दाकेदो हुन्छ किनकि यो प्लेन फर्ममा लाग्ने भएकोले प्रेजेन्ट पोजिटिभ प्लेन फर्मसँग लाग्छ है नर्मल्ली। जस्तै दाकेदो भन्यो, नाउन पछि दा प्रयोग हुन्छ र त्यसपछि केदो राखेर अर्को वाक्य जोडिन्छ भनेर यहाँनिर दिएको छ। इक्जाम्पल हेरौँ। निहोन्जिन दाकेदो नेपाल गोगा हानासेमास। म चाहिँ जापानिज नागरिक हुँ तर नेपाली बोल्न सक्छु, तर पनि भए पनि भनेर चाहिँ प्रयोग गर्न सकिन्छ यसलाई हो। म जापानिज नागरिक हुँ तर नेपाली बोल्न सक्छु, तर पनि नेपाली बोल्न सक्छु। जस्तै ना एडजेक्टिभमा चाहिँ ना एडजेक्टिभ पछि पनि दा प्रयोग हुन्छ, ना एडजेक्टिभसँग पनि दा नै प्रयोग हुन्छ। जस्तै इक्जाम्पलमा चाहिँ कोनो माची वा सिजुका दाकेदो बेन्ट्री देश। यो सहर चाहिँ शान्त छ तर सुविधाजनक छ, सुविधायुक्त छ। जस्तै ई एडजेक्टिभमा चाहिँ यहाँनिर कुती नभएर ई एडजेक्टिभमा चाहिँ डाइरेक्टली लाग्छ भनेर चाहिँ बुझ्न पर्यो है। डाइरेक्टली लाग्छ, यीलाई नहटाइकन लाग्छ हो। ई एडजेक्टिभमा ई जस्ताको त्यस्तै रहन्छ र त्यसपछि केदो जोडिन्छ भनेर यहाँनिर लेखिदिएको छु। इक्जाम्पलमा कोनो होन वा ताकाई केदो ओमोसिरोइ देश। यो किताब चाहिँ महँगो छ तर रमाइलो छ।
महँगो छ तर रमाइलो छ। अब केदोको थोरै चाहिँ यहाँनिर बुझिहालौँ। केदो भनेको चाहिँ केदो धेरै जसो बोलीचाली बोलचालको भाषामा प्रयोग हुन्छ। यो चाहिँ बोलीचालीमा चाहिँ एकदमै धेरै प्रयोग हुन्छ है यो। जस्तै इक्जाम्पल्स, कोनो होन वा ताकाई केदो ओमोसिरोई देश। अब यहाँनिर चाहिँ थोरै रातो लाइनमा मैले लेखिदिएको छु। अहिलेको सिचुएसनमा चाहिँ जापानमा केदोको गा डेमो भन्दा पनि केदोको चाहिँ एकदम धेरै प्रयोग बोलीचालीमा चाहिँ कुराकानीमा एकदम धेरै प्रयोग गरिन्छ भनेर यहाँनिर लेखिदिएको छु। अब गा भनेको चाहिँ के हो भन्ने कुरो बुझ्न पर्यो है। गा चाहिँ अलि फर्मल शैलीमा प्रयोग हुन्छ। मिनिङ चाहिँ सेम हो, तर यो चाहिँ अलिकति फर्मल भनेको अलिकति पोलाइट फर्ममा प्रयोग गरिन्छ भनेर भन्यो। यो लेखन, भाषण वा फर्मल कन्भर्सेसनमा धेरै प्रयोग हुन्छ भनेर भन्यो। यो अब कुनै लेख्ने कुराहरूमा, भाषणहरूमा हो, अनि अलिकति चाहिँ फर्मल कन्भर्सेसन भनेको अलिकति पोलाइट गरेर बोल्नुपर्ने ठाउँहरूमा धेरै प्रयोग हुन्छ भनेर भन्यो। किनकि यसमा चाहिँ केदोमा भनेको देशमासँग केदो प्रयोग भएको हुँदैन है। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने केदो भनेको देशमासँग चाहिँ प्रयोग गरिएको हुँदैन। तर गा भनेको चाहिँ कोनो होन वा ताकाई देश गा ओमोसिरोई देश, देशसँग प्रयोग गरिएको छ। अब यहाँनिर मास राखेर पनि गालाई प्रयोग गर्न सकिन्छ। ताकाई गा ओमोसिरोई भएको छैन कि ताकाई देश गा ओमोसिरोई देश। अब त्यस्तै डेमोको बारेमा पनि अलिकति बुझिहालौँ। डेमो भनेको चाहिँ फेरि तर त तरकै मिनिङ दिन्छ, तर यसले चाहिँ के गर्छ भने छुट्टै वाक्य सुरु गर्दाखेरिमा चाहिँ प्रयोग गरिन्छ है। डेमो चाहिँ डेमो वाक्यको सुरुमा प्रयोग हुन्छ, छुट्टै वाक्य प्रयोग गर्न अथवा छुट्टै वाक्य सेकेन्ड वाक्यको चाहिँ सुरुमा प्रयोग गरिन्छ भन्न खोजेको छ। यो चाहिँ पहिलो वाक्यको अन्तिममा प्रयोग गरिन्छन्। यो माथिका दुईटा केदो र गा भनेको पहिलो वाक्यको अन्तिममा प्रयोग गरिएका छन् केदो र गा। तर डेमो भनेको चाहिँ दोस्रो वाक्यको सुरुमा प्रयोग हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। मिनिङ चाहिँ सेम हुन्छ है। जस्तै अब यहाँनिर यो नयाँ वाक्य सुरु गर्दा तर भन्न प्रयोग गरिन्छ भनेर दिएको छ। पहिलो वाक्य सकियो, दोस्रो वाक्यको सुरुवात गर्दाखेरि चाहिँ तर भनेर प्रयोग गरिन्छ भनेर भन्यो। जस्तै यहाँनिर इक्जाम्पलमा दिएको छ के वा इसोगासी देश, एउटा वाक्य सकियो। अब नत्र चाहिँ हामी केदो र गालाई भनेको चाहिँ हामीले के वा इसोगासी देश गा, के वा इसोगासी केदो भनेर चाहिँ पहिले वाक्यमा प्रयोग गर्थ्यौँ गा र केदोलाई भने। गा र केदोको फेरि छुट्टै के छ त, केदो भनेको चाहिँ अलि इन्फर्मल हुन्छ, गा भनेको चाहिँ फर्मल हुन्छ भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। तर के वा इसोगासी देश, आज चाहिँ व्यस्त छु तर बेङ्क्योसीमा, तर पढ्छु, पढाइ गर्छु। दोस्रो सेन्टेन्समा को सुरुवातमा प्रयोग गरिएको छ। गा र केदो भनेको चाहिँ पहिलो सेन्टेन्सको पहिलो वाक्यको अन्तिममा प्रयोग गरिन्छ भने डेमो भनेको चाहिँ दोस्रो वाक्यको सुरुवातमा प्रयोग गरिन्छ, जसको मिनिङ पनि तर नै हुन्छ। जस्तै यहाँनिर तिनटै कुराहरूको चाहिँ तिनटै उसको इक्जाम्पल बनाइदिएको छु। कोनो रेस्टुरेन्ट वा ताकाई केदो ओइसी देश, यो रेस्टुरेन्ट चाहिँ महँगो छ तर मिठो छ। दोस्रोमा छ कोनो रेस्टुरेन्ट वा ताकाई देश गा। अब यहाँनिर ताकाईसँग डाइरेक्टली केदो लागेको छ, देश आएन भने यो इन्फर्मल हुन्छ भनेको छौँ हामीले, किनकि सेन्टेन्स फर्मल हुनमा चाहिँ कि देशमा आउनु पर्यो कि मासमा आउनु पर्यो भन्ने कुरो पढेका छौँ हामीले हो। रेस्टुरेन्ट वा ताकाई देश गा ओइसी देश, अब यहाँ चाहिँ देश आएको छ, यो फर्मल भयो, गा भनेको चाहिँ फर्मल हुन्छ, केदो भनेको चाहिँ इन्फर्मल अथवा क्याजुअल हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। तर डेमो भनेको कोनो रेस्टुरेन्ट वा ताकाई देश डेमो ओइसी देश, यो रेस्टुरेन्ट चाहिँ महँगो छ तर मिठो छ।
अर्थ त एउटै छ सबैको, तर प्रयोग चाहिँ कसरी भएको छ भने केदो भनेको इन्फर्मल रूपमा, नन पोलाइट रूपमा प्रयोग भएको छ, गा भनेको चाहिँ फर्मल रूपमा, पोलाइट फर्मको रूपमा प्रयोग भएको छ भने त्यो दुइटै भन्दा अलिकति फरक रूपमा चाहिँ देमो प्रयोग भएको छ। देमो भनेको चाहिँ पहिलो सेन्टेन्स सकिसकेर दोस्रो सेन्टेन्स सुरुवात भयो भने देमोबाट सुरुवात भएको छ। यो पनि फर्मल नै हो है, के अरे देमो पनि, यो पनि एकदम पोलाइट हो। यो चाहिँ देश माससँगै आउने भएकोले पहिलो सेन्टेन्स पनि देशमा छ, दोस्रो सेन्टेन्स पनि देशमा छ, अथवा मासमा पनि हुन सक्छ। देमो पनि फर्मल नै हुन्छ, तर प्रयोग भनेको चाहिँ दोस्रो सेन्टेन्सको सुरुवातीमा प्रयोग हुन्छ देमो। ल, अब अर्को छ भिरुको तोगा देखिमास। भिरुको तोगा देखिमास भनेर दिएको छ यहाँनिर। अब यो चाहिँ धेरैचोटि पढि पनि सक्यौँ, 18 लेसनमा यसको बारेमा एकदम धेरै व्याख्या पनि ठुल्ठुलो रूपमा गऱ्यौँ हामीले हो। अब यहाँनिर यो सँगसँगै एउटा अर्को कुरो पनि बुझ्नुपर्ने के छ भने यहाँनिर भी रुट नभएर नाउन देखिमास पनि राख्न सकिन्छ है। यो दुईटालाई कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। मैले 18 लेसनमा पनि दुईटैलाई कम्पेयर गरेर नै पढाएको थिएँ, यहाँ पनि अलिकति कम्पेयर गरेर नै पढ्नुपर्ने हुन्छ। अब यो अर्को लेसनमा चाहिँ आउँछ कि आउँदैन, योभन्दा पछाडिको लेसनहरू मैले अब कोतो देश नभइकन गा नाउन गा देखिमास भन्ने अर्को लेसनमा आउँछ कि आउँदैन मलाई थाहा छैन, अहिले हेरेको छैन मैले योभन्दा पछाडिको लेसनहरू। अनि म चाहिँ यसै लेसनमा भनिदिन्छु है। अब कोतोगा देखिमास र गा देखिमास कस्तो अवस्थामा हुन्छ भन्ने कुरो, दुईटा कुरो चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ है। मैले लेख्न चाहिँ बिर्सिएँ। कोतोगा देखिमास र कोतो नभइकन डाइरेक्टली गा देखिमास कुन अवस्थामा हुन्छ, कोतोगा देखिमास कुन अवस्थामा हुन्छ, गा देखिमास कुन अवस्थामा हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर अलिकति चाहिँ स्पष्ट रूपमै बुझिहालौँ है। यदि भब आएको छ भने कोतोगा देखिमास हुन्छ। यदि वाक्यमा भब आएको छ, कोतोभन्दा अगाडि चाहिँ भब आएको अवस्थामा कोतोगा देखिमास हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। भब आएको अवस्थामा चाहिँ कोतोगा देखिमास हुन्छ। यदि भब नआएर भबको सट्टामा नाउन आएको अवस्थामा चाहिँ डाइरेक्टली देखिमास हुन्छ। गा देखिमास भनेको चाहिँ यदि कोतो आएको छ भने अगाडि भब नै आउँछ, कोतोगा देखिमाससँग जहिले भब नै लाग्छ, तर गा देखिमाससँग चाहिँ भब नलागेर नाउन लाग्छ। बुझ्नुभयो हो? यो अभिव्यक्ति प्रयोग गरेर हामी कुनै कार्य गर्न सकिन्छ। अब यसको चाहिँ मिनिङ के हुन्छ भने म चाहिँ यो गर्न सक्छु भनेर चाहिँ गर्न सकिन्छ भनेर अथवा आफ्नो चाहिँ एबिलिटी देखाउन प्रयोग गरिन्छ भनेर हामीले यसलाई चाहिँ 18 लेसनमा पनि व्याख्या गरिसकेका छौँ हो। जसको अर्थ नेपालीमा के हुन्छ त, सक्छु, गर्न सक्छु, गर्न सकिन्छ भन्ने हुन्छ भनेर चाहिँ यहाँनिर अर्थ पनि लेखिदिएको छ हो। जस्तै इक्जाम्पलमा छ वातासिवा निहोङ्गो ओ बेङ्क्यो सुरु कोतोगा बेङ्क्यो सुरु कोतोगा देखिमास भनेर दिएको छ। म चाहिँ जापानिज भाषा पढ्न सक्छु अथवा बोल्न सक्छु, सरी, म चाहिँ जापानिज भाषा बोल्न सक्छु। अब यहाँनिर चाहिँ नाउन मात्रै भएको भए, जापानिज मात्रै भएको भए के हुन्थ्यो त? जापानिज भाषा मात्रै भएको भए वातासिवा निहोङ्गो कोतोगा नभइकन, यहाँनिर कोतोगा नभइकन वातासिवा निहोङ्गो गा देखिमास, म जापानिज भाषा सक्छु। तर कोतो हुनलाई चाहिँ यहाँनिर भब आउनु पर्यो। जस्तै हानासीमास भब आएको छ, हानासु। अर्को कुरा भनेको कोतोगा देखिमाससँग चाहिँ जहिले जिस्यो केही मात्रै लाग्छ भन्ने कुरो पनि बुझ्नु पर्यो है। कोतोगा देखिमाससँग जहिले भब चाहिँ जिस्यो केहीमा मात्रै लाग्छ, अरू भबहरू चाहिँ लाग्दैन, अरू फर्मको भबहरू चाहिँ लाग्दैन भन्ने कुरो बुझ्न पर्यो है। त्यस्तै इक्जाम्पल निमा छ पियानो ओ हिकुको तोगा देखिमास, पियानो बजाउन सक्छु।